सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। शहीद परिवारद्वारा धरना सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालय अगाडि शहीद परिवारका सदस्यहरू धरना बसेका छन्। उनीहरूले रोजगारी दिने प्रदेश सरकारको झुटो आश्वासनको विरोध गरेका छन्। उनीहरूले मध्य प्रदेश सरकारले जागिर दिएकाहरूलाई तलब नदिने गुनासो गरेका छन्। उनीहरूले एक एक गरी जागिर दिएकाहरूलाई पनि हटाएको गुनासो गरेका छन्। शहीद परिवारका सदस्यलाई मन्त्रालयभित्र छिर्न पनि नदिने गरेको उनीहरूको आरोप छ। विगतका लालबाबु राउतको सरकारले दिएको सुविधाहरूमा पनि कटौती गरेर जनमतको सरकारले आफूहरूको सुविधा खोसेको उनीहरूको आरोप छ। उनीहरूले आफ्नो मागहरू पूरा नभए मुख्यमन्त्री कार्यालय अगाडि धरनामा बस्ने र माग पूरा नहुन्जेलसम्म कतै नजाने चेतावनी दिएका छन्। यता मध्य प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले शहीद प्रतिष्ठान ऐन प्रदेश सभामा प्रस्तुत गर्ने तयारी गरेको र उक्त ऐन जारी भएपछि शहीद परिवारका सदस्यहरूको सम्पूर्ण समस्या समाधान हुने प्रतिक्रिया दिनुभयो। रौतहटको चन्द्रनिगापुर नगरपालिका 4 स्थित पूर्व पश्चिम लोकमार्गमा पश्चिम लचका नजिक विपरीत दिशाबाट आउँदै गरेको कारले निजगढतर्फ जाँदै गरेको ना 3 प 9512 नम्बरको मोटरसाइकललाई बिहान ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक गरुडा नगरपालिका 3 मलाही टोल बस्ने 60 वर्षीय बलराम सहनीको दाहिना खुट्टा हात र उसमा चोट लागेर गम्भीर घाइते भएका छन्। सहनीको स्थानीय हाइवे ट्रामा सेन्टर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी दीपक कुमार रायले जानकारी दिनुभयो। त्यस्तै मोटरसाइकलको पछाडि सवार मृतक सहनीकी 40 वर्षीय छोरी उर्मिला देवी सहनीको दाहिने हात र ढाडमा गम्भीर चोट लागेको छ। उर्मिला देवीलाई स्थानीय अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि एलएस न्युरो अस्पताल बारातर्फ पठाइएको उपचारको क्रममा बिहान 9 बजे डाक्टरले मृत घोषणा गरेको प्रवक्ता रायले बताउनुभयो। रौतहटको चन्द्रनिगापुर नगरपालिका 10 स्थित चेत नगर बजारमा मेडिकल पसल सञ्चालनको आडमा प्रतिबन्धित लागु औषध बिक्री भइरहेको पाइएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरको टोलीले आइतबार लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ परेको व्यक्तिलाई मौलापुर नगरपालिका निवासी 29 वर्षीय जितेन्द्र शाह हुन्। शाहले चेतनगरमा फार्मेसी खोलेर बस्दै आएका थिए। स्थानीय बासिन्दाका अनुसार शाहले चिकित्सा व्यवसायको नाममा लामो समयदेखि लुकीछिपी लागु औषध कारोबार गर्दै आएका थिए। प्रहरीले गुप्त सूचनाका आधारमा सादा पोसाकमा खटिएको टोली मार्फत छापा मारेको थियो। छापाको क्रममा शाहको फार्मेसीबाट प्रतिबन्धित लागु औषध ट्रामाडोलका 4500वटा ट्याब्लेट बरामद गरेको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरले जनाएको छ। अनुसन्धानका क्रममा शाहले बागमती, चन्द्रनिगापुर र वरपरका क्षेत्रका युवाहरूलाई नियमित रूपमा लागु औषध उपलब्ध गराउँदै आएको तथ्य खुलेको प्रहरीले जानकारी दिएको छ। स्थानीयवासीहरूका अनुसार चेतनगर जस्तो शान्त र एकान्त बस्तीमा शाहले फार्मेसी खोल्नुको उद्देश्य नै लागु औषध वितरण गरेको थियो। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान जारी रहेको छ। लागु औषध कारोबारमा संलग्नलाई कारवाही अघि बढाइने र यस किसिमका अवैध कार्य विरुद्ध कडा निगरानी गरिने इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका डीएसपी राजकुमार राईले जानकारी दिनुभयो। मध्य प्रदेश स्थित स्थानीय निकायमा कतिसम्म व्यथिति बढेको छ भने त्यसको उदाहरण बारा जिल्लाको सिमरौनगढ नगरपालिकाको अवस्थाले देखाएको छ। जिल्लाको सिमरौनगढका मेयर मौखिक आदेशमा लाखौं भुक्तानी नदिँदा प्रमुख प्रशासकीय अधिकृतलाई हातपात गरिएको घटना सार्वजनिक भएको छ। यसअघि मेयरको स्वार्थ पूरा नहुँदा त्यहाँका योजना प्रमुखलाई समेत मेयरका छोरा र समर्थकहरूले कुटपिट गरेका थिए। कानुन विपरीत बिना शीर्षक भुक्तानी नगरेपछि मेयर किशोरी शाह कलवारले प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जायसवाललाई कुटपिट गरेको हो। गत 16 गते आदर्श कोतवाल गाउँपालिका कोतवाली चौक स्थित जानकी आयल उनकै निजी निवासमा मेयर कलवारले बोलाएर दुर्व्यवहार गरेको अधिकृत जायसवालले बताउनुभयो। मौखिक आदेशको भरमा कानुन विपरीत काम भुक्तानी गर्न नमानेपछि मेयर कलवार र उनका समर्थकले हातपात गरेको पीडित अधिकृत जायसवालको दुखेसो रहेको छ। कुटपिटको विषयलाई लिएर प्रशासकीय अधिकृत जायसवालले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बारामा उजुरी दर्ता गरेका छन्। सो घटनाको विरोधमा सिमरौनगढ नगरपालिकाका कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारीहरूले नगरपालिकाको सम्पूर्ण सेवा ठप्प पारेका छन्। यस वर्ष लागेको विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेलामा अतिथि सेवा लगायतका नगरको सफाई शीर्षकमा कार्यपालिकाका बोर्डको बैठकले 10 लाख रुपियाँ छुट्याएको थियो। तर मेला शीर्षकमा मेयर कलवारले 27 लाख रुपियाँ भुक्तानी गर्न पटक पटक दबाब दिँदै आएका थिए। त्यसैगरी बोर्डको बिना निर्णय वृक्षारोपण शीर्षकमा 15 लाख, सिमरौनगढ ऐतिहासिक समारोह शीर्षकमा 10 लाख र बाटो सरसफाईमा 19 लाख रुपियाँ भुक्तानी गर्न मेयर कलवारले दबाब दिँदै आएको प्रमुख प्रशासकीय अधिकृत हरिओम जयसवालले बताउनुभयो। मेयरसँग छलफल गर्न उनको घरमा जाँदा ममता शर्माको 10 लाख लगायतका 71 लाख रुपियाँ भुक्तानी गर्न मेयर कलवारले पुनः दबाब दिएको थियो। मेला शीर्षकमा मात्र 10 लाख रुपियाँ छुट्याइएको छ भने कुनै शीर्षकको रकम छैन, बिना कानुन प्रक्रिया पूरा गरी भुक्तानी कसरी दिने मैले जवाब दिएपछि मेयर कलवार र उनका समर्थकले अन्धाधुन कुटपिट गरेको अधिकृत जयसवालले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय पर्साले एक युवकलाई अपहरण गरेको आरोपमा एक नाबालक सहित 4 जनालाई पक्राउ गरेको थियो। अपहरण तथा शरीर बन्धक आरोपमा उनीहरूलाई पक्राउ गरेर कारवाही प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। गएको मंगलबार राति 12 को कलैया उपमहानगरपालिका 18 का 26 वर्षीय सुधीर प्रसाद शाह अपहरणमा परेका थिए। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी सुभाष भट्टका अनुसार पक्राउ पर्नेमा वीरगञ्जको मुरलीका 23 वर्षीय रिकेश कुमार गुप्ता, 25 वर्षीय राजन गुप्ता, पर्साकै सखुवा परसौनी गाउँपालिका 3 का 24 वर्षीय सिकेन्द्र शाह र एक नाबालक छन्। शाहलाई अपहरणपछि उनीहरूले फिरौती माग गरेको उजुरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। वीरगञ्ज महानगरपालिका 12 मुरलीका एक घरमा अपहरित शाहलाई सकुशल उद्धार गरिएको थियो। उनीहरूलाई अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा पर्सा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। माध्यमिक विद्यालय तहको कक्षा 12 को यस वर्षको वार्षिक परीक्षा सुरु भएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन भएको पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। आगामी जेठ 2 गतेसम्म सञ्चालन हुने उक्त परीक्षामा देशभर 1590 र जापानमा एक परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जानकारी दिएको छ। सबैभन्दा बढी काठमाडौँमा 162 र मनाङ मुस्ताङ जिल्लामा एक एक केन्द्र निर्धारण गरिएको छ। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 परीक्षार्थी सहभागी छन्। त्यसैगरी आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 विद्यार्थी परीक्षाका लागि फर्म भरेको अध्यक्ष शर्माले जानकारी दिनुभयो। यस वर्ष सबैभन्दा कम मनाङबाट 45 परीक्षार्थी सहभागी हुँदैछन् भने सबैभन्दा धेरै काठमाडौँबाट 68,133 परीक्षार्थी सहभागी हुने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। कारागार वा बाल सुधार गृहमा रहेका परीक्षार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको छ। यसैबीच काठमाडौँ तारकेश्वर नगरपालिका 10 स्थित मनमैजू स्थित एन्जल्स हार्ट सेकेन्डरी स्कुल परीक्षा केन्द्रमा 73 वर्षीय सूर्यवती खनालले परीक्षा दिएका छन्। उनी तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसका विद्यार्थी हुन्। प्रवेश पत्रमा उनको जन्म 2009 साउन 9 गते उल्लेख छ। 4 छोराछोरीका आमा तथा 3 जना नाति नातिनाका हजुरआमा खनालले छोराछोरी हुर्काएर पढ्न रहर भएपछि विद्यालय भर्ना भई नियमित पढाइ अगाडि बढाएका हुन्। उनले एसईई परीक्षा भने गङ्गोबु स्थित चेतन महिला माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेकी थिइन्। उनका श्रीमान विद्यालयका शिक्षक हुन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री खम बहादुर गुरुवजाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा राज्यमन्त्री गुरुवजाले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। कार्यक्रममा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मानसिंह, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू, नेपाल सरकारका उच्च अधिकारीहरू लगायतको उपस्थित थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते गुरुजालाई राज्यमन्त्रीमा नियुक्त गरेका थिए। गृहमन्त्री रमेश लेखकले स्टाफ कलेजमा पढाइ हुने कोर्सले प्रहरीमा असल नेतृत्व निर्माण र संगठनलाई असल नेतृत्व प्रदान गर्ने बताउनु भएको छ। बिहान काठमाडौँमा स्टाफ कलेज कोर्सको उद्घाटन गर्दै गृहमन्त्री लेखकले स्टाफ कलेजले नेपाल प्रहरीको नेतृत्व निर्माणमा असल भूमिका खेल्नेमा विश्वास व्यक्त गर्नुभयो।
अनुसन्धानको क्षेत्र
गृहमन्त्री लेखकले कलेजबाट प्रहरीमा व्यावसायिकता, प्रतिबद्धता, इमान्दारिता र कामप्रति समर्पित सिप, ज्ञान, क्षमता र दक्षता भएको जनशक्ति उत्पादन हुने बताउनुभयो।
आजभन्दा अनुसन्धानको क्षेत्रमा पनि धेरै कुरा हामीले गर्नु छ। मलाई एउटा कुरामा बडो खुसी पनि लाग्छ, धेरै राम्रो कुराहरू हुँदै गएको छ, धेरै राम्रा कुराहरू भएको छ।
म सम्झिन्छु आजभन्दा 30 वर्ष जति, 25-30 वर्ष पहिला म वकालत पनि गर्थेँ, म सानसानो वकिल पनि थिएँ, हेर्थेँ। त्यो बेलाको अनुसन्धान र आजको अनुसन्धानमा मैले धेरै फरक पाएको छु, राम्रो भएको छ। त्यो बेला प्रहरीको अनुसन्धानमा धेरै ल्याप्सेसहरू हुने, इन्भेस्टिगेसनमा मात्रै होइन प्रोसिक्युसनमा पनि तमाम ल्याप्सेसहरू हुने, अनि कहिलेकाहीँ के हुने भने डिफेन्स लयरका लागि त त्यो इन्भेस्टिगेसन त प्याराडाइज अफ लयर्स हुने। तर अहिले चाहिँ त त्यस्ता कमी कमजोरीहरू कम हुँदै गएका छन्, आधुनिक तरिकाले अनुसन्धानहरू भएका छन्, वैज्ञानिक र प्रमाणिकताको गुरुत्व बढेर गएको छ, अनुमान र आशंकाको आधारमा गरिने अनुमानजन्य विषयहरू घटेर गएका छन्, प्रमाणिकता, वैज्ञानिकता, प्रमाणको ठोस मूल्याङ्कन, यी कुराहरूमा परिवर्तन भएको मैले देखेको छु। त्यसका लागि नेपाल प्रहरीलाई धन्यवाद पनि छ र अहिले यो अग्रपङ्क्तिमा बस्नु भएको सबै नेतृत्वहरू, तपाईँहरूको भूमिकाले, पछाडि बस्नु भएको निवृत्त हुनुभएको अधिकारीहरू, तपाईँहरूले राम्रो गर्नुभएको छ, प्रहरीलाई सक्दो राम्रो गर्नुभएको छ, राम्रो बनाउनु भएको छ। यतिले पुगेको छैन। किन पुगेको छैन भने मैले अघि नै निवेदन गरिसकेँ, नयाँ नयाँ कुराहरू आइरहेका छन्, नयाँ नयाँ विषयहरू प्रवेश गरिरहेका छन्। शान्ति सुरक्षाको सवालमा होस् या अपराध नियन्त्रणको सवालमा होस् या अपराधको अनुसन्धान गरेर अगाडि बढ्ने सवाल होस् या प्रहरी ल इम्प्लिमेन्टेसनको महत्त्वपूर्ण एजेन्सी भएको कारणले कानुन प्रचलनको सवाल होस्, नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ विषयहरूले प्रवेश गरेको छ, तदनुरूप तयार गर्नु छ आफूलाई। त्यसकारण अझै गर्न धेरै बाँकी छ। बिल्कुलै नभएको, खराब मात्रै भएको होइन, राम्रो भएको छ, राम्रो हुँदै गएको छ, तर थप राम्रो गर्न जरुरी छ। राम्रो गर्नका लागि जस जसले योगदान गर्नुभयो त्यसलाई धन्यवाद।
विक्रम सम्वत 2070मा प्रहरी निरीक्षकमा भर्ना भएका ब्याचबाट सो कोर्स लागू गरिएको प्रहरीले जनाएको छ। उक्त ब्याचबाट 17 जना उत्तीर्ण भएका थिए। प्रहरी सेवालाई आधुनिकीकरण, नेतृत्व क्षमताको विकास र अधिकृतलाई बदलिदो सुरक्षा परिवेशसँग जुझ्न सक्षम बनाउन स्टाफ कलेज कोर्स एक रणनीतिक कदम भएको जनाएको छ। राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन संसद भवनको अनुगमन गरेको छ। आइतबार संसदीय समितिले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको अनुगमन गरेको हो। निरीक्षणका क्रममा समितिका सभापति ठाकुर गैरे सहितका समितिका सदस्यहरू थिए। मन्त्रालयले 200 दिनभित्र निर्माण सक्ने पनि 3 चरणमा काम गर्नुपर्ने आवश्यकता रहेको सभापति गैरेले बताउनुभयो। मन्त्रालयले नियमित अनुगमन नगर्ने हो भने समयमै काम सक्न कठिन रहेको बताउनुभयो। उहाँले अब थपिने म्यादभित्र काम सक्न निर्देशन दिनुभयो।
सेड्युल थप मागको लागि पेस गरेको र तपाईँहरू चाहिँ 200 दिन मन्त्रालय चाहिँ 200 दिन चाहिँ थपेर यसलाई चाहिँ कम्प्लिट गराउनेतर्फ जान खोजेको भन्ने आजको छलफलको निष्कर्ष भनेको त्यस दिशामा मन्त्रालयले सोचिराखेको कुरा, 200 दिनको वरिपरि मन्त्रालयले सोचिराखेको कुरा तपाईँले अहिले हामीलाई बताउनु भयो। अब त्यो 200 दिनभित्र गर्ने परिस्थिति बनाउनको लागि पनि 3 सिफ्टमा काम नगर्ने हो भने र।
समितिले नयाँ बन्ने संसद भवनको काम सम्पन्न गर्न अब म्याद थप गर्दा सम्बन्धित मन्त्रीले समितिमा उपस्थित भएर कारण उपलब्ध गराउन निर्देशन दिएको छ। आर्थिक समाचार। निर्जीवन बीमा कम्पनीहरूले चालु आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिमा अर्थात् साउनदेखि चैतसम्म झन्डै 33 अर्ब रुपियाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका छन्। नेपाल बीमा प्राधिकरणको चैत मसानसम्मको तथ्याङ्क अनुसार 14 निर्जीवन बीमा तथा 14वटा लघु बीमा गरी 18वटा निर्जीवन बीमा कम्पनीहरूले कुल 32 अर्ब 81 करोड 66 लाख 94 हजार रुपियाँ बीमा शुल्क सङ्कलन गरेका हुन्। चैत मसान्तसम्ममा 14 अर्ब कम्पनीहरूले 32 अर्ब 12 करोड 79 लाख 75 हजार रुपियाँ र 4वटा लघु निर्जीवन बीमा कम्पनीहरूले 68 करोड 67 लाख 19 हजार रुपियाँ बीमा शुल्क सङ्कलन गरेका हुन्। यस अवधिमा शिखर इन्सुरेन्सले सबैभन्दा धेरै 4 अर्ब 34 करोड 58 लाख रुपियाँ बीमा शुल्क आम्दानी गरेको छ। दोस्रोमा सगरमाथा लुम्बिनीले 3 अर्ब 73 करोड 94 लाख रुपियाँ बीमा शुल्क आम्दानी गरेको छ। सबैभन्दा कम नेसनल इन्सुरेन्सले सबैभन्दा कम 87 करोड 95 लाख रुपियाँ बीमा शुल्क आर्जन गरेको छ। लघु निर्जीवन बीमा कम्पनी मध्ये भने नेपाल माइक्रो इन्सुरेन्सले सबैभन्दा धेरै 19 करोड 36 लाख रुपियाँ बीमा शुल्क आम्दानी गरेको छ। ट्रस्ट माइक्रोले सबैभन्दा कम 15 करोड 40 लाख बीमा शुल्क सङ्कलन गरेको छ। यस अवधिमा 18 बीमा कम्पनीहरूले कुल 24,12,331वटा बीमा लेख जारी गरेका छन्। यो कम्पनीले चैत महिनामा मात्र 4 खर्ब 20 अर्ब 42 करोड 30 लाख रुपियाँ बीमा शुल्क आर्जन गरेका छन्। चैत महिनामा यी कम्पनीहरूले 3,38,867वटा बीमा लेख जारी गरेका छन्। यसैगरी 9 महिनाको अवधिमा निर्जीवन बीमा कम्पनीहरूले इन्जिनियरिङ बीमा बापतको 5 अर्ब 56 करोड, विविध बीमा बापतको 3 अर्ब 57 करोड, सामुद्रिक बीमा बापतको 1 अर्ब करोड, कृषि बीमा बापतको 1 अर्ब 23 करोड र हवाई बीमा बापतको 1 अर्ब 81 करोड तथा लघु बीमा बापतको 69 करोड 97 लाख बीमा सङ्कलन गरेका छन्। अन्तर्राष्ट्रिय समाचार। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तानले एकपछि अर्को कदम बढाउँदै गएका छन्। भारतले हिजो मा प्रतिबन्ध लगाएपछि पाकिस्तानले भारतीय जहाजहरूका लागि बन्दरगाहहरू बन्द गरेको छ। पाकिस्तानी मिडिया रिपोर्टका अनुसार गैराती अबेर पाकिस्तानको शीर्ष नेतृत्वले कुनै पनि भारतीय ध्वजावाहकलाई पाकिस्तान बन्दरगाहमा जान अनुमति नदिने आदेश दिएको थियो। यसैगरी पाकिस्तानले भारतीय झण्डावाहक जहाजलाई आफ्नो बन्दरगाह प्रयोग गर्न प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवादी र उनीहरूका समर्थकहरू विरुद्ध दृढ र निर्णायक कारवाही गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। पहलगाममा भएको आक्रमणपछि भारतले पाकिस्तानलाई विश्वव्यापी स्तरमा एक्लो पार्न प्रयास गरिरहेको छ। भारतको कारवाहीलाई पाकिस्तानले पनि जवाब फर्काउँदै आएको छ। जम्मू कश्मीरको पहलगाममा गएको अप्रिल 22 तारिकमा 26 जनाको ज्यान जाने गरी आतंककारी आक्रमण भएको थियो। लगत्तै भारत र पाकिस्तान बीच तनाव बढिरहेको छ। यमनबाट प्रक्षेपण गरिएको क्षेपणास्त्र आइतबार इजरायलको मुख्य अन्तर्राष्ट्रिय विमानस्थल नजिक खसेको इजरायली अधिकारीहरूले बताएका छन्। यमन हुथी विद्रोहीले श्रृङ्खलाबद्ध रूपमा इजरायली भूमिलाई लक्षित गरी आक्रमण हुने गरेको भए पनि पछिल्लो यो क्षेपणास्त्र आक्रमणको जिम्मेवारी तात्कालै कसैले लिएको छैन। तेल अभिव बाहिर बेन गुरिन अन्तर्राष्ट्रिय विमानस्थल नजिकका क्षेपणास्त्र प्रहार भएको सेनाले बताएको छ। यमनको क्षेपणास्त्र वा इन्टरसेप्टरका कारण उक्त आक्रमण भएको भन्ने बारे तात्काल स्पष्ट हुन सकेको छैन। यहाँ धेरै चौडा र कैयौँ मिटर गहिरो खाडल बनेको छ। प्रहरी फुटेजमा अधिकारीहरू बगैँचामा रहेको खाल्टोका किनारमा उभिरहेको र टाढाबाट विमानस्थलको कन्ट्रोल टावर देखिन्छ। एएफ का एक पत्रकारले बेजुसलम र विमानस्थलमा भएको विस्फोटको आवाज सुनेको पुष्टि गरेका छन्। क्षेपणास्त्र प्रहारका कारण अवरुद्ध भएको केही समयपछि बेन गुरियोनमा विमानको आवागमन पुनः सुरु भएको इजरायली विमानस्थल प्राधिकरणले जनाएको छ। यमनको अधिकांश भूभाग नियन्त्रण जमाएका इरान समर्थित हुथी विद्रोहीले गाजा युद्धका क्रममा इजरायल र रेड सीको पानी जहाजलाई लक्षित गरी क्षेपणास्त्र ड्रोन प्रहार गरेका छन्। शनिबार हुथी विद्रोही समूहले इजरायलमाथि 2 दिनमा तेस्रो पटक क्षेपणास्त्र आक्रमण गरेको दावी गरेको थियो। सन् 2023मा गाजा युद्ध सुरु भएता हुथी विद्रोहीले प्रहार गरेका अधिकांश क्षेपणास्त्र इजरायली हवाई सुरक्षा बलले रोकेका छन्। खेलकुद समाचार। त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले एएम एक दिवसीय राष्ट्रिय पुलिस क्लबले एमएम एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। विराटनगरको बैजनाथपुरमा रहेको गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानमा भएको फाइनल खेलमा पुलिसले आर्मीलाई 24 रनले हराएको छ। पुलिसले दिएको 240 रनको लक्ष्य पछ्याएको आर्मीले 48 ओभरमा 215 रन बनाएर अल आउट भयो। त्यसअघि टस हारेर ब्याटिङ गरेको पुलिसले अन्तिम ओभरको अन्तिम बलमा सबै विकेट गुमाएर 239 रन बनाएको थियो। पुलिस समूह बीको विजेता र आर्मी ए को विजेता बन्दै फाइनलमा पुगेको थियो। एमएम कप मनमोहन फाउन्डेसनद्वारा आयोजित प्रतियोगिताको विजेता पुलिसले 4 लाख, विजेता आर्मीले 2 लाख रुपियाँ पुरस्कार पाएको छ। प्रतियोगितामा 6 टिम सहभागी रहेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।